तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्डको दोहा नम्बर 33 मा ध्यान दिनुहोला। मन क्रम वचन कपट तजि जो कर भूसुर सेव, मोहि समेत बिरंचि सिव बस ताकें सब देव। सापत ताड़त परुष कहंता, विप्र पूज्य अस गावहि संता। पूजिअ बिप्र शील गुणहीना, शूद्र न गुण गन ज्ञान प्रवीणा। भगवान श्री रामले मार्गमा वनमा जाँदै गर्दा आइरहेका कबन्ध राक्षसको उद्धार गरिदिनु भयो। कबन्ध राक्षसले स्वयं भनेको छ कि हे प्रभु, मलाई ऋषि दुर्वासाले मेरा घमण्डका कारणले मलाई श्राप दिनुभएको हो। हजुरको दर्शनले मेरा सारै पापहरू नष्ट भए। तब यहाँ भगवानले त्यस कबन्धलाई जो पूर्व जन्ममा गन्धर्व थियो त्यसलाई भन्नुभयो कि हे गन्धर्व, ब्राह्मणको अपमान गर्नेवाला, द्रोह गर्नेवाला यस्ता मानिस जीव जो कोही भए पनि मलाई मन पर्दैन। जसले छलकपट नगरिकन आफ्ना सच्चा मनले जसले ब्राह्मणको सेवा गर्दछ, त्यस सेवा गर्नेवालाका वशमा म समेत हामी तिनै त्रिदेव ब्रह्मा विष्णु महेश त्यसका वशमा हुन्छौँ। सापत ताड़त परुष कहन्ता। सापत यदि ब्राह्मणले श्राप दिएमा पनि, ताड़त, ताड़तको अर्थ भयो ताडना गरे पनि, केही कारणले पिटे पनि, परुष कहन्ता, परुष भन्छन् वज्र जस्तो कठोर वाणी बोल्नेवाला भए पनि, विप्र पूज्य अस गावही सन्ता। सन्तहरूले यस प्रकारले भन्दछन् कि ब्राह्मण जसो भए पनि त्यो पूजनीय छ। भगवान श्रीराम यहाँ भन्दै हुनुहुन्छ, त्यसैले ब्राह्मणको अपकार गरेको मलाई सह्य हुँदैन। पूज्य विप्र शील गुणहीन। अब ब्राह्मण ब्राह्मणै हो, ब्राह्मणोचित कर्म होउन् वा नहोउन्, हामीले ब्राह्मणलाई पूज्यको स्थान दिने हो। शील गुणहीना विप्र पूज्य, शील गुणले हीन भएको ब्राह्मण पनि पूजनीय हुन्छ। अनि भगवानले भन्दै हुनुहुन्छ शूद्र न गुणगण ज्ञान प्रवीण। कोही शूद्र छ, गुणमा ऊ उच्च छ, अन्य ज्ञानमा उच्च छ, ज्ञानी हुन सक्छ, गुणी हुन सक्छ, तर त्यो पूजनीय स्थानमा बस्न मिल्दैन। ज्ञानी ठिक छ, गुणी पनि ठिक छ, तर त्यसलाई पूज्यको स्थानमा राख्न मिल्दैन। सापत ताड़त परुष कहंता, विप्र पूज्य अस गावहि संता। पूजिअ बिप्र शील गुण हीना, सूद्र न गुण गण ज्ञान प्रबीना। कहि निज धर्म ताहि समुझावा, निज पद प्रीति देखि मन भावा। रघुपति चरन कमल सिरु नाई, गयउ गगन आपनि गति पाई। कही निज धर्म ताहि समुझावा। भगवान श्री रामजीले पनि निज धर्म कही, निज माने आफ्नो धर्मका बारेमा भनेर, आफ्नो धर्म भन्नाले भागवत धर्म। अब भागवत धर्मका यहाँनिर दुईवटा मात्रै मैले व्याख्या गर्छु। भगवानद्वारा उपदेश गरिएको धर्म एक, यो पनि भागवत धर्म हो। अनि भगवानका भक्तहरूको धर्म, भगवानका भक्तहरूलाई पनि के भनियो? भागवत भनेर भनियो। अनि भगवानद्वारा उच्चारित गरिएका, निर्देशित गरिएका शब्द बोली पनि के भए? भागवत भए। भगवता उक्तम भागवतम, भगवानद्वारा भनिएको बोली या भगवानका जो भक्त छन् ते भागवता, उनीहरूलाई पनि भागवत भनिन्छ। त यहाँनिर भागवत धर्म निज धर्म भनेको छ नि त। निज धर्म भन्नाले आफ्नो जो भगवान सम्बन्धी धर्म भागवत धर्म जो छ, ताही समुझावा, ताही त्यसलाई गन्धर्वलाई, गन्धर्वका माध्यमले संसारलाई सम्झाउनु भयो। निज पद प्रीति देखि मन भावा, आफ्ना चरण कमलमा प्रीति अर्थात् प्रेम भएको देखेर मन भावा, मन बडा प्रसन्न हुन गयो। रघुपति चरण कमल शिरु नाई, रघुपति चरण कमल, भगवान श्री रघुनाथका चरण कमलमा आफ्ना शिरलाई निहुराएर प्रणाम गरेर, शिरो नाई, नाईको अर्थ निहुराउनु, नमन गर्नु। गयौ गगन आपनी गति पा, गयौ गगन त्यो आकाशतिर गयो। कहाँ गयो? आपनी गति पाई, आफू जस्तो थियो, यानि कि गन्धर्व थियो। त गन्धर्वैको रूप प्राप्त गरेर त्यहाँबाट गन्धर्व लोकतिर प्रस्थान गर्यो। कहि निज धर्म ताहि समुझावा, निज पद प्रीति देखि मन भावा। रघुपति चरण कमल सिरु नाई, गयौ गगन आपनि गति पाई। ताहि दे गति राम उदारा, सबरी के आश्रम धारा। सबरी देखी राम गृह आए, मुनि के वचन समुझे जिया भाई। ताई देई गति, ताई अर्थात त्यस कबन्धलाई देई गति, गति प्रदान गरेर, परम गति प्रदान गरेर राम उदारा, उदार भाववाला श्री रामजी सबरी के आश्रम पगुधारा, सबरीका आश्रममा आफू जानुभयो। पगुधारा, पगु माने आफ्ना चरण त्यतातिर बढाउनु भयो। सबरी देखी, सबरीले पनि त प्रतीक्षा गरिरहेकी थिइन् कब भगवान आउनुहुन्छ। किन भनेपछि भगवान आउनुहुन्छ यो त थाहा थियो सबरीजीलाई। किन सबरीले आफ्नो गुरुका वाक्यमा विश्वास गरेकी थिइन्। गुरुले आफू यो पृथ्वीबाट जाने बेलामा भनेर जानुभयो। पहिले यो चौपाई पढौँ, त्यो वाला प्रसङ्ग पनि मैले बताउँछु। सबरी देखी राम गृह आए, राम गृह आए, श्री रामजीलाई आफ्नो गृह, आफ्नो आश्रम, आफ्नो कुटियामा आएको सबरी देखी, सबरी माताले देख्नुभयो। अनि त्यो भन्ने बित्तिकै, त्यो देख्ने बित्तिकै मुनि के वचन, आफ्ना गुरुका मुनिका वचन समुझी सम्झना गरेर विचार गरेर जिय भाइ बडा मन प्रसन्न भयो। सबरीका गुरु हुन् मतङ्ग ऋषि। अब सबरी बडा सुन्दर थिए, तर थिए निम्न जाति। सबरीको मनमा वैराग्य थियो। अनि सबरीले चाहन्थिन् कि कसैले मलाई दीक्षा दियोस् अनि आफ्ना आश्रमको यताउति जे जे सेवाको कार्य छ त्यो म गर्छु, त्यो मलाई सेवाको कार्यमा लगाइदेऊ। तर सबैले भन्थे होइन, तिमी निम्न जातिकी भएका कारणले हाम्रा नजिक नआऊ, यसो भने। अनि के गर्थे त भने सबरी माताले मतङ्ग ऋषिका त्यो आश्रमलाई झाडझुड गरिदिने, सफाई गरिदिने। मतङ्ग ऋषि ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, उहाँ उठ्नुभन्दा पहिले सारा आश्रमको सरसफाई, यहाँसम्म कि स्नान गर्न जानेवाला, नदीसम्म जानेवाला जो मार्ग थियो त्यो मार्गमा पनि कहीँ ऋषिलाई काँडा नबिज्यौँ, यस प्रकारले सेवा गर्थे। अनि प्रारम्भमा त मतङ्ग ऋषिले पनि मान्नु भएन, तर पछि आएर ज्ञान प्रदान गर्नुभयो, दीक्षा प्रदान गर्नुभयो र आफ्नो शिष्यका रूपमा सेवाको अवसर दिनुभयो। तर अन्तिममा जब यहाँनिरको प्रसङ्गलाई जोडौँ मात्रै, अन्तिममा जब मतङ्ग ऋषि जान लाग्नुभयो यो पृथ्वीलाई छोडेर, त्यस बेला सबरीजीले भन्नुभयो कि हे गुरु, हजुर त जाँदै हुनुहुन्छ, हजुर यहाँ हुँदा पनि मलाई यहाँ बाँच्न बडा गाह्रो थियो, अब हजुर गएपछि म कसरी बाँचुला, त्यसैले मलाई पनि यो धराधामबाट जाने अनुमति दिनुहोस्। त मतङ्ग ऋषिले एउटा राम्रो कुरा भन्नुभएको छ, हेर सबरी, म यहाँबाट जहाँ जाँदैछु अब मैले भगवानका दर्शनका लागि जानुपर्ने, म जाँदैछु, तर तिमी यदि भाग्यमानी हुनेछौ, तिमीले भगवानका दर्शनका लागि कहीँ जानुपर्ने छैन, भगवान स्वयं यहाँ तिमीलाई दर्शन दिन यहाँ स्वयं आउनुहुनेछ। यस्तो भाग्य तिम्रो छ, फेरि चिन्ता किन गर्छौ? त्यसैले प्रतीक्षा गर, मेरो वाक्यमा विश्वास गर्नु, भगवान यहाँ आउनुहुनेछ। त्यही ऋषि मतङ्गको वाक्यलाई सार्थक बनाउन भगवान श्री राम सबरी माताको आश्रममा आज आउनुभयो। ताहि देई गति राम उदारा, सबरी के आश्रम पगुधारा। सबरी देखी राम गृह आए, मुनि के बचन समुझि जिय भाए। सरसिज लोचन बाहु विशाला, जटा मुकुट सिर उर बनमाला। श्याम गौर सुन्दर दो भाई, सबरी परी चरण लपटाई। आज भगवान श्री रामलाई आफ्नो आश्रममा देखेर, आफ्नो कुटियाका अगाडि देखेर सबरी माता बडा प्रसन्न भएकी छिन्। सबरीजीले बारम्बार आफ्ना गुरुलाई स्मरण गरिन्। गुरु गोविन्द दो खडे। के भन्नुभयो? बलिहारी गुरु आपनो गोविन्द दियो बताए। त यहाँनिर मेरा गुरु मतङ्ग ऋषिका कारणले आज म यही प्रतीक्षा गरेर मैले भगवानको दर्शन गर्न पाएँ। त्यसैले भन्यो गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परब्रह्म। अब गुरु नभएपछि ब्रह्मका बारेमा के चिन्तन गर्नुहुने हो? गुरुले बताइदिएपछि यसरी चिन्तन गर्नु। त्यसैले गुरु त्यो स्वरूपवाला हुन्, यो भाव हो। गुरु नै ब्रह्मा हुन्, विष्णु हुन्, महेश हुन्, ब्रह्म हुन्, यहाँनिर त्यो भाववाला हुन्। अब गुरुले कहीँ यही नसम्झोस् मै ब्रह्मा हुँ, मै विष्णु हुँ, मै शिव हुँ, मै परब्रह्म हुँ, म बाहेक अरूको पूजा नगर, ढोग्ने भए मलाई मात्रै ढोग, अरूलाई नढोग। गुरुमा यो भाव आउनु हुँदैन। हालाकि जो उनका शिष्यहरू छन्, शिष्यले त्यो भाव व्यक्त गर्न सक्छन्, तर गुरुमा यो भाव आउनु भनेको के हो? अहंकार आउनु हो। यहाँनिर गुरुको कृपाले सबरी माताले भगवानको दर्शन गर्न पाउनुभयो। भगवानको स्वरूप कस्तो? सरसिज लोचन। लोचन भने आँखा, आँखा कस्ता? सरसिज, सरसिज कमल जस्ता, कमल जस्ता आँखा। बाहु विशाल, विशाल बाहु भएका, लामा लामा हात भएका। जटा मुकुट शिरा, शिरमा जटाको मुकुट लगाएको छ। उर वनमाला, उर हृदयमा, यो छातीमा, यहाँ गलामा वनको माला पहिर्नु भएको छ। श्याम गौर सुन्दर दो भाइ, सुन्दर दो भाइ, दुवै भाइ बडा सुन्दर छन्। एक श्यामल छन्, एक गौर वर्णका छन्, रामजी र लक्ष्मणजी। सबरी परी चरण लपटाई, अनि सबरी माता भगवानका चरणमा त्यही पल्टिनु भएको छ। सरसी जलोचन बाहु विशाला, जटा मुकुट शिर उर वनमाला। श्याम गौर सुन्दर दो भाई, सबरी परे चरण लपटाई। प्रेम मगन मुख बचन आवा, पुनि पुनि पद सरोज सिरनावा। सादर जलले चरण पखारे, सुन्दर आसन बैठारे। भगवान श्री रामको दर्शन हुने बित्तिकै सबरी माता भगवानका चरण कमलमा पल्टिनु भएको छ, त्यही टाँसिनु भयो, उठ्नु नै भएन, यति प्रेम। अब एकछिनपछि स्मृति आयो, भगवानको चरण स्पर्शले झन ज्ञानको वृद्धि भयो। अरे मैले त भगवान आएपछि पूजा गर्नु हुँदैन, पूजा गर्नुपर्छ, मैले बस्नु भन्नु पर्दैन, मैले बस्न पनि भन्नुपर्छ। तर जति कुरा आयो हृदयभित्र आयो, बाहिरबाट केही बोल्न नै सकेन। प्रेम मगन, प्रेममा डुबेकी सबरी माता मुख वचन न आवा, मुखमा कुनै किसिमको एक शब्द पनि बोल्नेवाला वचन बाहिर आएन। पुनि पुनि पद सरोज शिरनावा, के गर्न लाग्यो? बारम्बार चरण ढोग्ने उठ्ने, चरण ढोग्ने उठ्ने, बार बार पुनि पुनि बारम्बार पद सरोज चरण कमललाई शिरनावा आफ्ना शिर निहुराएर ढोग्न लागिन्। जब केही समय यस प्रकारले बित्यो, सादर जलले चरण पखारे, सादर जलले आदरपूर्वक जल लिएर आए, भगवानका चरणको प्रक्षालन गरेकी छिन्, चरणलाई धोइदिन्। अनि चरण प्रक्षालनपछि पुनि सुन्दर आसन बैठारे, सुन्दर आसनमा बसालेकी छिन्। प्रेम मगन मुख बचन न आवा, पुनि पुनि पद सरोज शिरनावा, सादर जलले चरण पखारे, पुनि सुन्दर आसन बैठारे। कंद मूल फल सुरस अति, दिए राम कहूँ आनी। प्रेम सहित प्रभु खाए, बारंबार बखानी। अब यी सबै कुराहरू जो बाहिर हामीले सुन्छौँ, सबरी माताले बयर दिइन्, भगवानले बेरका दाना खानुभयो, सबरी माताले आफू चाखेर दिनुभयो। यी भक्तिका रसमा डुबेका अनेकानेक कविका कुराहरू। तर जसरी भए पनि यो पक्कै हो, वनमा आफ्ना आश्रममा आएका भगवानको आगत स्वागत अभिनन्दन आदि गरेर आसन दिएर वनमा भएका कन्दमूल फल माताले दिनुभयो। त्यसमा बयर पनि होला, कन्दमूल फल पनि होला। त यहाँनिर जो तुलसी बाबाले भन्नुभएको छ कन्दमूल फल सुरस अति, अब जति पनि कन्दमूल फल छन्, जो पृथ्वी भित्रवाला जति फल र पृथ्वीका बाहिर लाग्नेवाला जति फल छन्, सुरस अति ज्यादै रसवाला स्वादिष्ट, सुरस भन्नाले स्वादिष्ट, अति ज्यादै स्वादिष्ट भएका दिए राम कहूँ आनी, आनी सबै फल लिएर आइन् र भगवान श्री रामलाई दिनुभयो। अनि भगवानले पनि बिना कुनै आनाकानी, यो होइन त्यो, त्यो होइन त्यो, स्वादिष्ट जानेर त आफै लिएर आएकी छिन्। त भगवानले अब त्यो प्रेमको स्वाद, भावको स्वाद ज्यादा भयो। प्रेम सहित प्रभु खाए बारम्बार बखानी, बारम्बार आहा फल त कस्तो मिठो, सकरगन्ध त कति मिठो, तरुल मिठो, सकरगन्ध मिठो, अरू पनि पृथ्वीभित्र उत्पन्न हुनेवाला अन्य अन्य कन्दमूल फल भनेका त माथि अन्य फलहरू पनि बखान गर्दै यहाँनिर हे सबरी बहुत सुन्दर मिठा मिठा स्वादिष्ट फल लिएर दियौ। कन्दमूल फल सुरस अति दिए राम कहुआन, प्रेम सहित प्रभु खाए बारंबार बखान। पानी जोरी आगे भई ठाडी, प्रभु ही बिलोकी प्रीति अति बाढ़ी। केही विधि स्तुति करो तुम्हारी, अधम जाति में जड़मति भारी। भगवानका लागि पहिलेदेखि केही राखेका स्वादिष्ट फलहरू भगवानलाई ती सबरी माताले दिए। अनि हेरिरहनु भयो कसरी भगवानले यी फलको स्वाद लिएर खाइराख्नु भएको छ। सामान्य हात जोडेर उभिरहे, हे प्रभु, पानी जोरी, पानी जोरी, पानी पानी हात जोरी जोडेर आगे भई ठाडी, यसरी भोजन गर्न लाग्यो भने आफू उभिएर यसो हुन्छ नि। कोही श्रद्धावान श्रेष्ठ व्यक्ति हाम्रा घरमा आएको अवस्थामा, आतिथ्यता स्वीकार गरेको अवस्थामा हामीले सेवा गर्ने क्रममा आफू लिएर आउँछौँ। जे जे आफूसँग छ त्यो हामीले त्यहाँ निवेदन गर्छौँ। अरू सामान्य उभिरहँ, हजुर अरू केही ल्याउँ। यो सामान्यको पनि यस्तो अवस्था साक्षात् भगवान आएको बेलामा पानी जोरी आगे भई ठाडी भगवानका सामुन्ने उभिरहिन्। प्रभु ही बिलोकी, प्रभु ही बिलोकी, भगवानलाई देखेर प्रीति अति बाढी, प्रीति अति बाढी, अति बाढी ज्यादै बढेर आयो। के प्रीति, माया, प्रेम, भगवान प्रतिको श्रद्धा अनि त्यस बेलाको आनन्द झन्झन बढेर आयो। अनि सबरी माताले त्यहाँ भन्नुभएको छ कि हे प्रभु, केही विधि स्तुति गरौँ तुम्हारी। हे प्रभु, ल भन्नुहोस् त, अब हजुर जस्ताको स्तुति गर्न त हामीलाई आउँदैन, पढे लेखेका छैनौँ, ज्ञान त्यस्तो छैन। अब कसरी बोल्नुपर्ने हो, कुन शिष्टाचार हो, कसरी स्तुतिको गान गरिन्छ, के भन्नुपर्छ, हामीलाई त केही पनि आउँदैन। त कुन प्रकारले म हजुरको स्तुति गरौँ? अब एक त अधम जाति, म त निकृष्ट जाति, म जडमती भारी, त्यसमा पनि केही ज्ञान नभएकी जडमती, म त एकदम जड भनेको मन्द बुद्धि, मति माने बुद्धि, मन्द बुद्धि भएकी। अब मलाई के थाहा हजुरको स्तुति कसरी गर्नुपर्छ। पानी जोरी आगे भई ठाडी, प्रभु ही बिलोकी प्रीति अति बाढी। केही विधि स्तुति करो तुम्हारी, अधम जाति में जड़मति भारी। अधम ते अधम अधम अति नारी, तिन मह मैं मति मंद अघारी। कह रघुपति सुनु भामिनी बाता, मानव एक भगति करनाता। अधम ते अधम सबरी माताले भन्दै हुनुहुन्छ, अधम भन्दा पनि अधम। अनि ती सबैमा आफूलाई भनिन् कि अधम अति नारी। अब यी नारी जाति स्त्री त अहिले अधममा पनि अधम छन्। अनि अधम त यो भइहाल्यो, त्यसमा पनि मलाई कति पनि बुद्धि नभए कि म एक त अपहेलित अवस्थाको आफ्नो भयो, त्यसमा बुद्धि नभए कि तिन मैं मति मन्द अघारी, मतिमन्द भन्नाले मेरो बुद्धि कमजोर भए कि, अनि अघारी, अघारी हे पापलाई नाश गरिदिने वाला हे भगवान, अघधन अरि पापलाई पनि नाश गरिदिने वाला हे भगवान, यदि म पापिनी छु, म मन्द बुद्धि छु, म निकृष्ट छु, हजुरको सान्निध्यतामा यो सबै मेरो नष्ट भएर जानेछ। अघारीले त त्यो अर्थ दियो नि, मेरा सबै पापलाई मन्दतालाई पनि नाश गरिदिने वाला। अब ध्यान दिनु होला, भगवानले के भन्नुहुन्छ, दुनियाँले के भन्छ छोडिदिनुहोस्, भगवानले के भन्नुहुन्छ तुलसी बाबाका शब्दमा हेर्नुहोस्। कह रघुपति सुनो भामिनी बाता। कह रघुपति, भगवान श्री रामले भन्नुभयो सुनो सुन भामिनी, हे सुन्दरी, हे सबरी, बाता सुनो, मेरो कुरालाई तिमी सुन। म मानौ एक नाता, मानौ एक नाता, म त यो संसारमा एक नातालाई मान्दछु, दोस्रो नाताहरू केही पनि मान्दिनँ। कस्तो नातालाई मान्छु? भगति कर नाता। म त एक नाता भक्तिको नातालाई मात्रै मान्छु। अब कोही एकदमै ठुलो कुलमा जन्म लियो अनि भक्ति गरेन भने त्यसलाई के भन्नु? त्यो पनि के अर्थ भयो? बरु साधारण हो, निम्नै होस्, तर भक्ति गर्छ भने म त्यसैका यहाँ जान्छु। सबरीका यहाँ राम बनेर जानुभयो। होते होते आए भगवान भगत के बस। दुर्योधन घर मेवा त्यागे, साग विदुर घर खाए। विदुर पनि के हुन्? विदुर पनि त शूद्राको गर्भबाट उत्पन्न भएका त हुनु। पाण्डवहरूका काका भए आफ्नो ठाउँमा छ, मन्त्री भए आफ्नो ठाउँमा छ, तर जन्मले यदि हेर्ने हो भने त माता त शूद्र हो। जो पहिले राजाहरूका यहाँ दास दासीहरू हुन्थे, किनकि उनीहरूको काम धर्ममा के भनियो, सेवा गर्नु, सेवा गर्ने काममा रहन्थे। अब यो जो अस्पृश्यता, यो छुने आदि, छुने नछुने, चल्ने नचल्ने वाला काम त यो पछि पछि थपिँदै गएका हुन्। यो जातिपातीवाला यो सबै पछि थपिँदै गए। नभए त पहिले त भगवान त विदुरका घरमा भोजन गर्न जानु भएकै त हो। अनि यही सम्बोधन त दुर्योधनले गर्यो, दासी पुत्र मेरो राज्यबाट तिमी बाहिर जाऊ, केही पनि काम छैन। त्यसपछि त्यो महाभारतभन्दा पहिले त्यो दुर्योधनको राज्यको ढोकाको बाहिर आफ्ना धनुष बाण राखेर मेरो श्रद्धा, मेरो विश्वास यो राज्यका प्रति हो, राज्यको ढोकामा आफ्नो धनुषलाई अर्पण गरेर म अब यहाँबाट तीर्थयात्राका लागि निस्कन्छु भनेर निस्कनु भयो। अब कोही दासी पुत्र हो भनेपछि जबरजस्ती दासी पुत्र दासी पुत्र भन्न त मिलेन नि, सेवा गर्ने हो त सेवा गरेका छन्। यसो क्रमशः गर्दा गर्दै पछि आएर यो समाजमा विभेद हुन गयो। अब एक भयो, दुई भयो, यो क्रमशः बढ्दै जाने त हो। अब जस्तै अहिले विभेद कम हुँदै गएको छ, अहिलेको अवस्थामा अब आएर विभेद कम हुँदै गएको छ, त्यस्तो त छैन नि पहिलेको जस्तो। तब यहाँनिर भगवानले भन्नुहुन्छ मलाई अन्य कुनै नाता थाहा छैन, मानौ एक भगति कर नाता, म त भक्तिको नातालाई मान्छु। यदि साधारण छ, भक्ति गर्दछ भने मेरो त्यो भक्त हो। यदि कुलले, धनले, ऐश्वर्यले श्रेष्ठ छ, तर उसका मनमा श्रद्धाको भाव छैन भने त्यो मेरा दृष्टिकोणमा निकृष्ट हो, त्यो केही पनि होइन। अधम ते अधम अधम अति नारी, तिन महा मति मन्द अघारी। कह रघुपति सुनु भामिनी बाता, मानव एक भगति करनाथा। जाति पाति कुल धर्म बढाई, धन बल परिजन गुण चतुराई। भगति नर सोहै कैसा, बिनु जल बारिद देखिय जैसा। यहाँ भनियो, हामीले सुनेका छौँ, नीतिमा वचन भन्छ, आहार निद्रा भय मैथुनञ्च सामान्य मेतत पशुभेद नराणा। पशुमा मानिसमा आहार निद्रा भय मैथुन यो त पशुले पनि गर्छ। खाने काम, सुत्ने काम, डराउने काम, मैथुन गर्ने काम पशु र मानिस दुवैले गरेका छन्। मानिस पनि पशु बराबर हुन् यदि त्यत्तिकै गर्छन्। धर्मो हि एको अधिको विशेष हो। मानिससँग के छ? आफ्नो धर्मको ज्ञान, आफ्नो कर्तव्यनिष्ठता, परमात्मा प्रतिको चिन्तन, बुद्धिको प्राप्ति, सद्बुद्धिको प्राप्ति, अनि यहाँ स्थानबाट उन्नतिको मार्गमा अग्रसर हुँदै जानु। उन्नति माने माथि माथि जानु, अधोगति नहुनु। यदि धर्मको पालन गर्दैन, आफ्नो कर्तव्य निष्ठता छैन भने धर्मेण हीन पशुभिः समाना। धर्मले हीन भएको मानिस के भयो? पशु समान भयो, त्यसमा कुनै दुविधा छैन। मानव हुनु र पशु हुनु यदि त्यत्तिकै कार्य गर्ने हो, आहार निद्रा भय र मैथुन यति कार्य गर्ने हो भने मानिस र पशुमा केही अन्तर भएन। यदि धर्मको मार्गमा लाग्ने होइन, आफ्ना उत्तरदायित्व, आफ्ना कर्तव्य बोधप्रति चिन्तित छैन भनेपछि। यहाँनिर भगवान रामले स्वयं भन्दै हुनुहुन्छ, आकाशमा अनेक प्रकारका बादल हुन्छन्। सेता बादलले के गर्नुहुने हो? ती वर्षन्छन्, शोभाका लागि आएर गए। त्यो बादल यदि सेता बादल भयो भने कोही तल भन्छ जलवर्षा हुनेवाला छैन। अरे रे चातक सावधान मनसा, त हेर सावधान मनले सुन। अम्भोदा बहवो सन्ति गगने सर्वेपि नैतादृशा। आकाशमा धेरै बादल छन् हे मित्र, तर सबै वर्षा गर्दैनन्। केचिद भिराद्रयन्ति वसुधाम गर्जन्ति केचिद वृथा। कोही त खालि गर्जना गर्नेवाला हुन्, गडगडवाला हुन्, कोही कोही हुन् जो वर्षा गर्दछन्। यम यम पश्यसि तस्य तस्य पुरतो मा ब्रूहि दीनं वचः। त्यसैले तिमी जस जसलाई देख्दछौ हे पक्षी, हे चातक, त्यसैका अगाडि आफूले बिन्ती नगर। यहाँनिर अर्थ के हो? गर्जनेवाला बादल र वर्षनेवाला बादलमा अन्तर हुन्छ। अनि बादलको शोभा वर्षा गर्नेवाला जलका साथमा छ। वर्षाले जलले हीन भएको बादल पनि शोभा रहित नै हो। जसरी आकाशमा वर्षा नगर्नेवाला बादल शोभाले हीन हुन्छन्, उनीहरूको केही महत्त्व हुँदैन, त्यस्तै यो संसारमा जाति पाति कुल धर्म ठुलो घर धन बल कुटुम्ब गुण चतुरता यी सबै भए पनि यदि भक्ति छैन भने यी सबै बेकार हुन्। जाति पाति, जाति जन्मका आधारमा, पाति अब पंक्ति कस्तो छ, कुन स्थानको छ पद आदि, कुल धर्म बढाई। म त यो श्रेष्ठ कुलवाला हुँ, मेरो वंश थाहा छ, म त यस्तो वंशवाला पो हुँ। धर्म, अनि म त यस्तो धर्मलाई मान्नेवाला हुँ। बडाई बडप्पन, हाम्रो परिवारको त सबै ठाउँमा मान सम्मान छ, धन छ, बल छ, परिजन यति मानिस यस्ता यस्ता, मेरो नातेदार थाहा छ कहाँ कहाँ छन्। यो परिवारको परिजनको यो ध्वस देखाउँछन्। गुण चतुराई, राम्रा गुणवाला खानदानवाला, चतुराई चालाकी आदि यी सबै भएर पनि भगतिहीन नर सोहै कैसा। यदि भक्ति छैन भने कसरी त्यो कस्तो शोभायमान हुन्छ या कस्तो देखिन्छ। बिनु जल बारिद देखिय जैसा, जल बिनाको बारिद, बारिद भने मेघ बादल आकाशमा जस्तो देखिन्छ त्यस्तै ती पनि भक्तिले हीन भएका ठुल्ठुला घर घरानावाला मानिसहरू देखिन्छन्। जाति पाति कुल धर्म बढाई, धन बल परिजन गुण चतुराई, भगतिहीन नर सोहै कैसा, बिनु जल बारिद देखिय जैसा। नवधा भगति कहूँ तोहि पाही, सावधान सुनु धरु मन माही। प्रथम भगति संतन कर संगा, दूसरी रति मम कथा प्रसंगा। यी नवधा भक्तिका बारेमा जो प्रसिद्ध छ, एउटा भागवतमा प्रसंग आउँछ जहाँ प्रहलाद आदिले नवधा भक्तिको चर्चा गर्नुभएको छ। श्रवणम कीर्तनम विष्णु। यो दोस्रो ज्यादा प्रचलित रहेको श्री रामचरितमानसको अरण्यकाण्डको यो नवधा भक्तिको वर्णन यो बडा प्रसिद्ध छ। त्यसैले यहाँदेखि यो चौपाईदेखि नवधा भक्तिका बारेमा वर्णन गरिएको छ। यसलाई मुख्य रूपले ध्यान दिनुहोला। तब यहाँ के छ भने दुईटा नवधा भक्तिको बारेमा विशेष रूपले वर्णन गरिन्छ। त यहाँनिर भगवान श्री रामले सबरी मातालाई भक्ति भनेको के हो यसको ज्ञान दिनुभएको छ। भक्तिका प्रकार नौ भए अनि यसको क्रमशः यसको पालन गर्दै जानुपर्छ। धा माने प्रकार, धा माने के प्रकार, नव धा भन्नाले नव माने नौ प्रकारको, नवधा भगति नौ प्रकारको भक्तिका बारेमा कहु तोही पाही। हे सबरी, म तिमीलाई नवधा भक्तिका बारेमा बताउँछु, सावधान सुनु। अनि यो सावधान भएर यस कुरालाई सुन, धरु मनमा। अनि जति कुरा मैले बताउँछु त्यसलाई पहिले आफ्नो मनमा धारण गर। भक्ति कसलाई भनिन्छ अनि भक्तिको बारेमा भक्तिको व्याख्या के हो, यो नौधालाई पढेपछि यो भक्ति हो। ठिक छ नि? संस्कृतमा भएको तल पनि लेखिएको छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो संस्कृतमा धेरैले नजान्ला, त तुलसीदासजीले भनिदिनु भयो यो आफ्नै भाषामा छ, सजिलो भाषामा छ, यसलाई सुन। तर सुन्ने बेलामा सावधान भएर सुन, सुनेपछि यसलाई आफ्ना मनमा धारण गर। त अब यहाँ भनियो भक्ति कहाँबाट प्रारम्भ हुन्छ? प्रथम भगति सन्तन कर संगा।
कोही गुरुको प्राप्ति हुन्छ, कहीँनिर सत्सङ्गति हुन्छ। यो कहीँ गुरुको प्राप्ति हुनु, सत्सङ्गतिको प्राप्ति हुनु, कहीँ सत्सङ्गमा हजुरले जानु, कसैका सानिध्यतामा भने यो पहिलो भक्ति हो। सन्तहरूको सङ्ग प्राप्त हुनु। सन्त भनेर अब कसलाई भन्नुहुने हो? जो हजुरका नजरमा जो सज्जन छ, जो शास्त्रका भनेका कुरालाई आफ्नो जीवनको आचरणमा ल्याइरहेको छ, त्यही सन्त हो। कसैका वस्त्र वेशभूषामा नजानु। यदि शास्त्र अनुकूल आचरण छैन भने सन्त होइन। सन्तले शास्त्र अनुकूल आचरण गर्नु पर्यो, यो त मान्नै पर्यो। यो मार्गमा हामी जाँदैछौँ भने यो अनुसारले हिँड्नु पर्यो। कि श्रोता, कि वक्ता, कि गुरु, के शिष्य, सबै। त पहिलो भक्ति भनेकै राम्रा सन्तहरूका साथमा भेट हुनु, उनीहरूका मार्गलाई अनुसरण गर्नु। दोस्रो भक्ति, दूसरी भन्नाले दोस्रो भक्ति रति मम कथा प्रसङ्ग। मेरा विभिन्न कथाका प्रसङ्गहरूमा विभिन्न प्रकारका कथा छन्, आख्यानहरू छन्, उनमा चाहिँ रति होस्। रति माने प्रेम उत्पन्न होस्, सुन्ने इच्छा जागृत होस्। यो पनि भक्तिको एउटा स्वरूप हो। पहिलो कोही सन्तका, आचार्यका, गुरुका, कहीँ विद्वान, कहीँ नेरका, कहीँ आश्रमका, जहाँ पनि जे व्याख्या लगाउनु सन्त त्यहाँ जानु, त्यो प्राप्त हुनु नै भक्तिको मार्गमा पहिलो खुट्किला पार गर्नु हो। त्यसपछि मेरा कथा जो छन्, राम्रा राम्रा ग्रन्थहरूका, सद्ग्रन्थहरूका कथामा, कथा त हुन्छन्, तर यो कथामा आफ्नो मन लाग्नु, मनमा श्रद्धा उत्पन्न हुनु। रतिको अर्थ के भयो? प्रेम, श्रद्धा उत्पन्न हुनु, यो भक्तिको दोस्रो चरण हो। त यस प्रकारले म 9 प्रकारका भक्तिका चरणहरूलाई क्रमशः मैले वर्णन गर्नेछु। नवधा भगति कहूँ तोई पाही, सावधान सुनु धरु मन माही। प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। सबैलाई मेरा तर्फबाट साधुवाद, प्रणाम। हजुरहरूको दिन शुभ रहोस्। ओम।